नेपालका फास्ट बलर अलराउन्डर मोहम्मद आदिल आलमको प्रतिबन्ध फुकुवा भएको छ। दर्शकवृन्द, 2075 को पौषमा भएको फ्रेन्चाइज लिग नेपाल T20 लिगमा खेलेको बेला उनी म्याच फिक्सिङमा मुछिएका थिए। त्यसपछि उनीमाथि राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै खेल खेल्न प्रतिबन्ध लागेको थियो। सो प्रतिबन्धका कारण उनी करिब 3 वर्ष आधिकारिक क्रिकेटबाट टाढै रहे। सो म्याच फिक्सिङ प्रकरणमा उनी यसअघि नै निर्दोष ठहर भएका थिए, तर प्रतिबन्ध फुकुवा गर्न समय लागेको हो। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले उनको प्रतिबन्ध फुकुवा भएकोले अब उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका क्रिकेट खेल्न पाउनेछन्। ईश्वर बाबु कार्कीको नेतृत्वमा रहेको एन्टी करप्सन युनिटले उनको प्रतिबन्ध फुकुवा गरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको एन्टी करप्सन युनिटसँगको सबै प्रक्रिया पूरा गरी क्यान अन्तर्गत रहेको कार्की नेतृत्वको युनिटले उनको प्रतिबन्ध फुकुवा गरेको हो। यो प्रतिबन्धका कारण आलमले एनपीएल लगायतका महत्त्वपूर्ण प्रतियोगिताहरू खेल्न पाएनन्। उनी फास्ट बलिङ अलराउन्डर हुन्। राष्ट्रिय टिमबाट खेलिसकेका उनीमाथिको प्रतिबन्धले टिमको सन्तुलनमा नै समस्या ल्याएको थियो। आधिकारिक क्रिकेटमा प्रतिबन्ध लागे पनि आलमले भारतका विभिन्न स्थानमा हुने स्थानीय स्तरका क्रिकेट प्रतियोगिता भने खेलिरहेका थिए। यस्तै 2 वर्षभन्दा लामो समयको निलम्बन फुकुवापछि क्रिकेटर आदिल अन्सारीले माया, दुआ र आशीर्वादले फेरि क्रिकेट खेल्ने बताएका छन्। निलम्बन फुकुवापछि सामाजिक सञ्जाल मार्फत अन्सारीले आफ्नो परिवार, क्रिकेट समर्थक र नेपाल क्रिकेट संघ क्यानलाई धन्यवाद दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूमा सहभागिता जनाउन पाउने आइतबार 21 गतेदेखि आलमको प्रतिबन्ध फुकुवा गरेको हो। 2075 पौष 9 गतेदेखि 27 गतेसम्म त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा क्यानले आयोजना गरेको नेपाल T20 cricket league प्रतियोगिता दौरान स्पट फिक्सिङको आरोप लागेको आलमलाई एन्टी करप्सन कोड बमोजिम कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन नपाउने गरी प्रतिबन्ध लगाइएको थियो। उक्त मुद्दामा उनलाई जिल्ला अदालत काठमाडौँले सफाई दिइसकेको छ। दर्शकवृन्द, तपाईँ आलमको आगमनलाई कसरी लिनु भएको छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।